सो अलराइट गाइज चाहिँ देख्न सक्नुहुन्छ पुरै पसिनै पसिना, because हुन्छ नि आजको वेदर एकदमै एकदमै सन्नी छ क्या। 5 बज्न आँटिसक्यो, 4 बजेर 34 minute, and it's getting worse and worse क्या। ओह्रालो बढी सजिलो छ, एक पाङ्रामै बरु टेकाएर सकिन्छ यसरी ओह्रालो है, आरामले टर्निङ पनि सकिन्छ क्या ओह्रालोमा चाहिँ तपाईँको यसरी सर। आम्बो यो हो नि त होइन, आम्बो झन्डै मारे माया कुरीले मलाई। आज बेइज्जत हुनबाट बचेँ यार। लाइक के भएको थियो भन्दाखेरि चाहिँ एकदमै गर्मी छ नि त, अनि मैले पैसा चाहिँ हाल्न बिर्सेछु ब्यागमा। सो तल हामीले पानी सानी किन्यो, प्लस चितौरा पनि किन्यो क्या, चितौराले अलिकति तिर्खा बढाउँछ नि त। सो अनि सबै किनिसकेपछि पैसा निकाल्छु, पैसै छैन यार। अनि आन्टी भयो हामी पैसा हेर्ने रहेछ भुलेछ भनेको, हाम्रो एकजना सब्सक्राइबर ब्रदर हुनुहुँदो रहेछ, नाम सोधिनँ मैले, लाइक अब होइन मलाई त्यो कस्तो लाज लागेर आयो नि त, त्यही भएर। अनि जे होस् कुनै दिन होइन यो गुण चुकाउनु पायो भने चुकाउँला नि, यतैको रहेछन् होइन चुनखेलतिरकै, जे होस् भिडियो सिडियो हेर्दो रहेछन्। Thank you so much हेरिरहनु भएको छ भने चाहिँ। सो गाइज चाहिँ एउटा क्वेसन चाहिँ मलाई लास्ट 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 एन्सर दिन मन लागेको क्या, why it cost 7 lakh rupees मेरो साइकललाई चाहिँ है, लाइक यसको किन 7 लाख पर्छ होला त, लाइक किन वाइ? अनि हान्यो ल गयो, म त्यति बोल्न सक्दिनँ अब चाहिँ, let me enjoy the ride होइन गाइज। आम्बो सिरिज भाइ थाहा पाइस् नि कति गाह्रो हुँदो रहेछ जब सबैसँग राइड गर्नुपर्छ भनेर, देखिस्। ए ल ल ल विडो मेकर हान्ने र अब कस्तो बनाएको छ यार विडो त, हानिदिउँ न त। ल ल ल आम्बो डरै लाग्थ्यो यार, यहाँ चाहिँ मान्छे झऱ्यो भने गयो जिन्दगी। ल जाउँ टक्क लाएर। ए सेट, यो नि त पारा लेउ हुन्छ क्या फेरि, लेउमा चाहिँ डर लाग्छ मलाई पनि, लेउ जस्तो हुन्छ नि डर लाग्ने चिज केही छैन। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी निस्किन आँटेको, अनि एक एकजना गर्दै सबजना भेटिरहेछ। हाम्रो ब्रदर टक्क लाएर सुन्दरी जलमा चाहिँ सेकुवा पसल छ उहाँको होइन, के हुँदैन नि भन्दा।
के भन्नु,
साइकल कति पऱ्यो?
3-4 पऱ्यो ब्रो।
4 लाख भनौँ, 4 लाख रुपियाँ टक्क लाएर साइकलको।
हजुर।
सबैले महँगो साइकल भयो भन्थ्यो नि मेरो नि, देख्न सक्नुहुन्छ यता कति। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर न आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus of $200। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि जहिले नि एउटै ठाउँमा इन्ट्रो गर्दाखेरि हुन्छ नि लाइक मलाई नि अल्छी लागिसक्यो क्या, त्यही भएर चाहिँ आज एकैचोटि माथितिर जाउँ, माथितिर गएर अनि बोल्नुपर्छ है। त्यही हो, यसले आज डट बाइक लिएर जान आँटेको छ। साइकल नचल अहिले तेरो भ्याउँछ,
ढुक्कैसँग चलाउन आउँछ।
चला त, चला न चला एकचोटि, जा जान यसो चलाएर आइज।
कहाँ जाने? ओके बाई, घर जानु।
चलाउनु त जान्दैन साइकल, गोरु। बाइक धुनुपर्छ केही मतलब छैन, मस्तले चलायो बस्यो हेर्न, के गरेर बसिरहेको थियो न, डोडाउँदै ल्याउँछ त, चढ न चढ, चढेर आइज। फेरि यहाँ आएर चाहिँ चढ्छ फेरि। त्यहाँ भाइ चाहिँ त्यतिकै राख क्या, राम्रो हुन्छ, किनभने तेरो त्यो मुखमा त्यो जुन भित्रको हुन्छ नि तेरो नाकमा दुखाउँछ क्या तँलाई बानी नभएर। 2-3 दिन त्यतिकै चला न। आज नि ट्रेनिङ दिनुपर्ने हो, हिजो नै थला पऱ्यो बिचरा बुटले गर्दाखेरि, 2-2 किलोको बुट।
के थला परेन, यसलाई साइकल चलाउनु मन थियो अरे। यसको गफ नविश्वास गर्नु है तपाईँ।
ए ए अडियन्सलाई थाहा छ को कतिको अल्छी छ भनेर।
दिनु ल ल ल, अहिले हिँड्दैछ, ल जाने भयो ल।
डट राइड गइदिउँ ल जाउँ, कहाँ जाने?
अँ जाउँ जाउँ, त्यही
त्यो एउटै ठाउँ कति जानुहुन्छ अब त्यहाँ। ल राम्रो चला त्यहाँ, रेस सेस नखेल, तेरो फेरि बानी खत्तम छ त्यहाँ, रेस सेस खेला थाहा पायो भने चाहिँ मैले फेरि अनि
के को जा अब, ल त्यो हानेर देखा त ल। को बच्चाले सकोस्।
ल भाइ बिस्तारै जाँदै बिस्तारी, ल भाइ ल भाइ ल ए ल लिएर गयो बाइक, उसले बाइक लिएर गयो, हामी साइकलमा अब जाऊ।
Bye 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 bye.
कहाँ जानु नि, हिँड्न म लगिहाल्छु नि तँलाई, साइकल त कहाँ जान्छस् ल आइज होइन, एकाएक थाहा छ नि यहाँ आम्बो। यो हो नि त घरमा ट्याक्क स्टार्टिङै। के छ हालखबर, के छ? राइड सेफ एकदमै है, अहिले एक्सिडेन्ट एकदम भइरहेछ क्या, अहिले एक्सिडेन्ट एकदम बढी भइरहेछ क्या अलि एकदमै होइन, सेफ पाराले है।
ठ्याक्कै तपाईँकै कुरा गर्दै आउँछु
ल हुन्छ ल, तर आफै एकदमै रफ कुदाइन्छ, आफू नै अरूलाई के एडभाइस दिनु है। ल त है त, ल आइज है, माथि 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 गयो गयो ल। सो यहाँ चाहिँ हाम्रो म्यानुअल चल्छ डेन्जरै। अब ओए झन्डै मरिस, म्यानुअल हानिदिउँ न यहाँ ल होइन। ल रेडी, ब्रेक नहाने, म पछाडि छु नि। एम्बो यो नि त पारा होइन, आजको दिन चाहिँ म्यानुअलबाटै स्टार्ट भयो क्या। ए यो नि त पारा होइन गाइज। सो यही हो, पछाडि भाइहरू चिच्याउँदैछ भ्यानबाट, अब पछाडि फर्केर नि हेर्नु मिल्दैन नि त, हुली हान्दा बेला होइन। एम्बो झन्डै मारे माया कुरीले मलाई। ल ब्रो है त। एम्बो गयो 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 गयो, म्यानुअल हान्यो, पपी रहेछ यार। ओए ओए दुईजना सँगै। सो अल राइट गाइज, अहिले चाहिँ हामी ठ्याक्क चुनीखेल आइपुगिसक्यौँ होइन, टक्क लाएर आज यताबाट साइक्लिङ जाउँ न। मेन आज चाहिँ म रेस्ट लिने भनेको थिएँ, फेरि मलाई साइकल चलाउनु मन लाग्यो क्या, बाइक चलाउँदा चलाउँदा यस्तो टायर्ड भयो नि। मेन मलाई हुन्छ नि बिरामी हुनुको रिजन चाहिँ मेरो अस्तिको कारणले गर्दा हो क्या, 7 घन्टा नन स्टप माथिबाट जाँदैछ म पनि, ला झन्डै रिङ गयो त्यसको, नन स्टप 7 घन्टा चलाएँ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ I got हुन्छ नि सिक है। सो त्यही हो, कहिलेकाहीँ यस्तो हुन्छ। आम्बो उइ आइज हान्दै हान्दै, यो नि त पारा, अझै मेरो त पछाडिको रिङै भाङ्गेको छ यार। यताबाट बाटो छ त, हानिनस् के छ भाइ? भाइको स्माइल देखेर थाहा भइसक्यो मैले सब्सक्राइबर हो भनेर। हजुर बहिनी, thank you बहिनी, राम्ररी पढ्नुपर्छ ल।
हिजो हजुरलाई मैले देखेँ, ए देख्नु नै भएन।
कता अल्छाले चलाएको थियो होला।
माथि ए भाउजू फेरि दिदीलाई म बोलेको थिएँ त।
ए ए ए ए ल केटा हो, गएको ल, हुन्छ ल, हेर्दै गर न है। ल अल्छालाई सम्झेछ भनिदिन्छु म। ल ल ल ल हुन्छ ल, हस्। म फेसबुकै चलाउँदिनँ क्या त्यति, सबजना फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु भन्छन् होइन भाइ। लास्ट भिडियो मेरो कुन थियो भन त ल,
लास्ट भिडियो
मिलेन नि साइकलको, उसले मिलायो।
साइकलको
चक्लेट छैन, चक्लेट दिन्थेँ है त। ल भाइ, thank you भाइ, ल thank you भाइ। क्लासको टपरै हो क्या हो?
यहाँ बुक त पुरै रटेर लान्छ नि।
मार्क्स चाहिँ कति आउँछ?
बिएलीमा पुरै बुक रटेर गएको।
कति मार्क्स घट्छ?
80% घट्छ। घट्छ।
ए डिस्टिङसन आउँछ होइन? केटाहरूको चाहिँ मार्क्स कति कति आउँछ? ए यो त फेल हुन्छ जस्तो लागिसक्यो हाँसो देखेरै है। भाइको जुनकेरी होइन तिमीहरू सबको? ए होइन रहेछ, छुट्टै छुट्टै अहिलेको जुनकेरीको भेटेको थिएँ मैले।
पिक पोइन्ट हो।
ए है ल भाइ thank you.
Welcome.
मलाई चाहिँ thank you भन्नु पर्ने तिमीले अझै होइन?
A
तिमीहरू चाहिँ किन thank you भएन नि, चलाउनु पाएन तिमीहरूले।
thank you Rajkumar दाई। अनि कहाँ जानु लाग्नु भयो तपाईँ?
आज हामी यसो साइक्लिङ
तारवीर राजकुमार दाई पक्नु
त्यस्तै। को को आयो? के छ मेरो भाइहरू, सन्चै छौ?
ल उहिले हान्यौँ नि त। ल ल उहिले हान्नु न।
ल गएको ल, बाई बाई। भोलि के हान्ने यार, सिधै अब भोलि ल के वान ह्यान्ड दिउँ कि क्या हो? ल गएको ल केटा। केटाहरूले साइकल चलाएर एकछिन होइन उत्तङ्गै मचाइदियो ल, एकचोटि चिचाइदियो ल सबजना। सो अलराइट गाइज, चाहिँ देख्न सक्नुहुन्छ पुरै पसिनै पसिना, because हुन्छ नि आजको वेदर एकदमै एकदमै सन्नी छ क्या। 5 बज्न आँटिसक्यो, 4:34 and it's getting worse and worse क्या। यस्तो डेन्जर हुन्छ नि तपाईँको घामले गर्दाखेरि, यस्तो डेन्जर एनर्जी खाइरहेको छ कि उफ। सो म अलिकति बिरामी पनि थिएँ क्या, प्लस क्षितिज भाइ पनि सेम भइरहेको छ घामले गर्दा रहेछ है यो मेन चाहिँ। सो त्यही हो है, मजा चाहिँ मजा आइरहेछ। क्षितिज भाइ विली हान्दै, विली विली हुइले हान्नेसम्म तागत छैन जस्तो त्योसँग नि, यस्तो डेन्जर, पुरै पसिनै पसिना थियो। तर जे होस् मजा चाहिँ मजा आइरहेको छ क्या। सबसे हार्डेस्ट हुन्छ नि लाइक उकालो आउन आँटेको, अब चाहिँ सबसे हार्डेस्ट छ हाम्रो लागि चाहिँ। ओह्रालो बरु सजिलो छ, एक पाङ्रामै बरु टेकाएर सकिन्छ यसरी ओह्रालो है, आरामले टर्निङ पनि सकिन्छ क्या ओह्रालोमा चाहिँ तपाईँको यसरी सर। आम्बो यो हो नि त होइन, फेरि उकालो सकिँदैन क्या, उकालोमा चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई। लाइक म एकदमै बिरामी पनि छु क्या, त्यही भएर अनि जे होस् अलिकति हुन्छ कम्प्रोमाइज गरिदिनु होला एक दुई दिन होइन, त्यही हो गाइज। एम्बो जाउ जाउ जाउ, ओइ झन्डै कुकुर मऱ्यो यार। आज बेइज्जत हुनबाट बचेँ यार। लाइक के भएको थियो भन्दाखेरि चाहिँ एकदमै गर्मी छ नि त, अनि मैले पैसा चाहिँ हाल्न बिर्सेछु ब्यागमा। सो तल हामीले पानी सानी किन्यो, प्लस चितौरा पनि किन्यो क्या, चितौराले अलिकति तिर्खा बढाउँछ नि त। सो अनि सबै किनिसकेपछि पैसा निकाल्छु, पैसै छैन यार। अनि आन्टी भयो हामी पैसा हेर्नु रहेछ भुलेछ भनेको, हाम्रो एकजना सब्सक्राइबर ब्रदर हुनुहुँदो रहेछ, नाम सोधिनँ मैले, लाइक अब होइन मलाई त्यो कस्तो लाज लागेर आयो नि त, त्यही भएर। अनि जे होस् कुनै दिन होइन यो गुण चुकाउनु पायो भने चुकाउँला नि, यतैको रहेछन् होइन चुइखेलतिरकै, जे होस् भिडियो सिडियो हेर्दो रहेछन्। Thank you so much हेरिरहनु भएको छ भने चाहिँ। सो त्यो गाइज गाह्रो छ यार, देख्न सक्नुहुन्छ मेरो फेसमा टायर्डनेस कस्तो छ भनेर। एकदमै यस्तो यस्तो बाटो कुदेर आउनुपर्छ, पछाडि देख्न सक्नुहुन्छ। पानी खुवाउँ है एकछिन, पानी ब्रेक लिउँ। यही हो पानी खाने सोल्युसन चाहिँ है, लाइक एउटा तितौरा लिनु अनि गममा खानु, पिरो हुन्छ, त्यसपछि तपाईँहरूलाई हुन्छ नि एकदमै खान मन लाग्छ क्या, पानी छँदैछ तितौरा छँदैछ। सो यो पानी चाहिँ एकदमै खानु होला साइक्लिङ गर्दै हुनुहुन्छ भने। खानु त मन लाग्दैन त्यो पनि रुचाउनु मर्ने गरी क्या, किनभने हाम्रो बडी एकदमै डिहाइड्रेट भइरहेको हुन्छ। तर त्यो हामीलाई जुन फन हुन्छ नि, फनले गर्दाखेरि चाहिँ हुन्छ नि त्यति पानी खानु मन लागेको हुँदैन, साइकल चला चलाइ गर्नु मन लाग्छ। अलिकति पानी पेल्नु, बडी एकदमै हाइड्रेटेड हुन्छ, एनर्जी लेभल पनि राम्रो बसिरहन्छ। खाजा साजा पेल्नु होला। अझै मिल्छ भने वेट अलिकति गेन गर्नु मन छ भने चिजलाई हुन्छ नि तपाईँको यो पाउरोटीसँग टोस्ट गरेर मजाले अलिकति अनियन हालेर होइन माइनिज हाल्नु, त्यसपछि चाहिँ मस्तले होइन 200 ग्राम जति चिज दिनकै डेलीमा। अलिक कसैको चाहिँ पेटले अलिकति हुन्छ नि सपोर्ट नगर्ला, अलिकति डाइजेस्टिभ सिस्टम नराम्रो भएकोहरूलाई चाहिँ सपोर्ट गर्दैन क्या, त्यो गऱ्यो भने चाहिँ अझै मोटाइन्छ क्या। चिजले गर्दा मेरो यहाँ यत्रो पेटै यत्रो भइसक्यो। सो त्यही हो, मान्छेहरूले युट्युब स्टार्ट गरेपछि चाहिँ पैसा कमाएर चाहिँ यस्तो मोटायो भन्नुहुन्छ होइन, त्यस्तो केही पनि होइन क्या। लाइक स्टिल पनि म 12-12 बजीसम्म बसेर हुन्छ नि एडिटिङ यताउता गर्छु। अहिले मेरो हेल्थ खराब भएको कारणले चाहिँ मैले सकेको छैन। सो त्यही हो, अलिकति बुझिदिनु होला। गमका गम पारिरहेको छु एक्लै एक्लै, यो त पसिना आम्मामामा। सो गाइज है एउटा क्वेसन चाहिँ मलाई लास्ट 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 एन्सर दिन मन लागेको क्या, why it cost 7 lakh rupees मेरो साइकललाई चाहिँ है। लाइक यसको किन 7 लाख पर्छ होला त, लाइक किन why? So यसमा चाहिँ तपाईँको एक्सटीको ब्रेक मिल्छ, ड्रप पोस्ट मिल्छ, 12को सिमानोको सेटअप मिल्छ एक्सटीको होइन, तपाईँको अगाडिको फग तपाईँको 150 mm को मिल्छ। मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन यो, मैले बिर्सिहालेँ होइन। यसको मोडल चाहिँ त्यहाँ लेख्न चाहिँ लेखाएको छ, अहिले किन मलाई थाहा नभएको कुरा म किन भन्ने होइन। लाइक त्यही भएर म्याक्सिसको टायर छ। अनि यसको जुन will छ नि होल ओभर will, अर्को will हेर्नु अनि यसको will हेर्नु कति डिफ्रेन्स छ क्या। यो कार्बन नै हो है, एकदमै लाइट छ। लाइक आवाज सुन्नु है, अब यो हेर्नु है, आवाज सुन्नु है, छुट्टै छ क्या यो ट्याक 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 ट्याकवाला आवाज छ क्या यसको, पेपर जस्तो। सो त्यही हो, यो होल ओभर कार्बन भएर प्लस पार्ट्सहरू राम्रो छ नि त, त्यही भएर अराउन्ड 7 लाख पर्छ यो नेपाल आउँदा चाहिँ अराउन्ड है। $5,000 प्लस छ यसको प्राइस भनेपछि अहिलेको कम्पेरिजन गर्दा 7 लाखै पर्छ क्या। सो सबैजना सोचिरहन्छ 7 लाखको साइकल चलाएर के गर्छौ भनेर। यो was a gift for me है। मैले अलिअलि तपाईँको नेपाल गभर्मेन्टलाई अलिकति ट्याक्स चाहिँ तिरेँ यो इम्पोर्ट गर्दाखेरि, अरू केही पनि गरेन, it was a gift. So त्यही हो। अनि अर्को मेरो Polygon, that was a sponsor, मैले हाफ पेमेन्ट गरेँ, हाफ चाहिँ पोलिगन नेपालले चाहिँ हुन्छ नि मलाई स्पोन्सर गरेको हो, त्यही हो। अनि नयाँ साइकल ल्याएछ, नयाँ साइकल पनि केटाहरूले फ्रीमा ल्यायो है फेरि। We don't pay हुन्छ नि एनी मनी फर हाम्रो प्याङ बाइक, जुन टिरेक दाइले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको थियो प्याङ बाइक। त्यसको नि मैले धेरै चिज सोचिरहेको छु, रेन्टल सेन्टल यताउता, अहिले प्लान नभन्नु, एक्जिक्युट नगरौँ, जस अलिक बिरामी छु नि त होइन, त्यही भएर अहिले घर बसी बसी प्लानिङ चल्दैछ अलिअलि। सो त्यही हो गाइस, जाउँ है जाउँ, यो त खाएको खाइ भयो त, जाउँ भने छिटो। एक गुडु हानिदिउँ न त ल, नै के भन्नु। So guys look at the view यार, आमामा भ्यू चाहिँ कडा छ क्या यहाँको है, पुरै डढेलो लागेको रहेछ अस्तितिर, पुरै कालै कालो चाहिँ देख्न सक्नुहुन्छ। जे होस् भ्यू चाहिँ बवाल छ। के कमी के कमी भने ग्याल्जेनको कमी भएर रहेछ आज। ल एक्लै एक्लै आइदिएको नि, सही हो सही हो। ल हाम्रो चाहिँ क्षितिज भाइको हावा कम भएको थियो, अब हावा हाल्नुपर्छ, पम्प ल्याउनु पऱ्यो छ भने ट्याक्क लगाएर हावा हालिदिउँ। सन्चै नयाँ साइकल किने जस्तो हामीलाई के सम्झिन्थ्यो है। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी निस्किन आँटेको, अनि एक एकजना गर्दै सबजना भेटिरहेछ। हाम्रो ब्रदर टक्क लगाएर सुन्दरी जलमा चाहिँ सेकुवा पसल छ उहाँको होइन, के हुँदैन नि भन्दा अस्ति हामी खान गएको थियो, एकदमै मिठो पाउँछ, त्यही हो।
के भन्नु,
नाम भनिदिउँ न ल सबजनाले थाहा पाओस्।
मेरो नाम सौगात तामाङ,
सौगात तामाङ। अरू
बस्ने चाहिँ सुन्दरी जल हो।
साइकल कति पऱ्यो?
चाप पऱ्यो ब्रो।
4 लाख भनौँ, 4 लाख रुपियाँ टक्क लाएर साइकलको।
हजुर
सबैले महँगो साइकल भयो भन्थ्यो नि मेरो नि, देख्न सक्नुहुन्छ यता कति। यसको मलाई हबको चाहिँ साउन्ड मिठो लाग्यो क्या, एकचोटि हबको साउन्ड सुनाइदिउँ न ल। हब र टक्क लाएर पछाडिको रिमलाई मात्र 28,000 रे। आहा एकचोटि आफै घुमाइदिउँ त ल, घुमाइदिउँ न तपाईँ नि ल।
ए हुन्छ ब्रो।
आमामामामामा 4 लाखको साइकलमा यति साउन्ड आएन भने त के काम होइन, चल्दो बल्दो क्रस फायर।
साउन्ड हो नि ब्रो,
गइदिउँ केटा ल, गयौँ ल।
सकिन्छ ब्रो यहाँबाट?
म त सकिँदैन नि, मेरो त रिमै भाँचिएको छ, कार्बन रिमै पछाडिको रिक्समा छ।
म त सकिँदैन
त्यताबाट हान्ने होइन है, यता हो नि त जाने तै। अबि ग्याल्छन्, अबि हामीलाई नभनी गएको अनि ल्या ग्याल, मसँग सक्दिनँ, मसँग त्यति आँट छैन अहिले, मसँग त्यति आँट छैन अहिले, सक्दैन क्या।
सकिन्छ होला ब्रोले त।
छडै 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 हेर्नु ल ल ल, कस्तो ओह्रालो झन्डै ग्याल्छेनले हानिदिएको खोइ त भन्नुपर्छ नि यार, हान्दैछ ग्याल्छेनले त
क्या डर लाग्दो छ यार।
है, पुरै ओह्रालो छ भने। यो चाहिँ सकिन्छ कि लड्यो नि के हुँदैन यो त। ओइ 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 सकिन्छ ल म्याकुरी हान्दै ल ल ल भने ग्याल्छेनले भन्दै भन्यो नि यार, झन् खिच्नु हुन्थ्यो नि।
मैले टेस्टमा राइडमा त टेस्टमा त हान्छ भने आर्ट गरेको, फेरि माथि पनि झोलाइ।
ल म लास्टमा हिँड्छु ल। ल जाउँ जाउँ जाउँ, स्पिड स्पिड है स्पिड हो। सबजनालाई आज देखाइदिउँ न होइन। ल सबजना क्यामेरामा कैद छ है। अब ए सेट ल यहाँ कुरी ल, यो नि त पारा गयो गयो। मेरो पछाडिको फेरि रिम पाङ्गा छ क्या, त्यही भएर अलिक केयरफुल हुनुपर्छ म चाहिँ। अरूको पो सब ठिकठाक छ त होइन। ल ल ल ल, ग्याल्जेनले चाहिँ पागलै हान्छ क्या एकदमै, हुन्छ नि लाइक उसलाई त थाहा भएर नि होला ट्र्याक कहाँ कहाँबाट जान्छ जान्छ भने। सो गाइज आज मजा आउनेवाला छ। जस यो ठाउँ भने वान अफ the favourite हो क्या हुन्छ नि साइक्लिस्टको लागि चाहिँ, प्लस हाइकिङ गर्नेहरूलाई अलिअलि हुन्छ नि, तपाईँहरू हाइकिङ गरेर माथि बस्न सक्नुहुन्छ होइन। 1000 रुपियाँमा टेन्ट पाउँछ, टेन्टमै बसेर खानासाना अर्डर गर्न सक्नुहुन्छ क्या। टक्क लाएर एचिभमेन्ट देखाइरहेछ, डेन्जरै एक्सर्साइज भयो क्या, 200% गोल भइसकेछ। जम्प जम्प हेत हान्यो हान्यो ल गयो। म त्यति बोल्न सक्दिनँ अब चाहिँ, let me enjoy the ride होइन गाइज। आम्बो तलबाट तलबाट हो गयो। सबजना प्रो प्रो छ है। सिरिज भाइ थाहा पाइस् नि कति गाह्रो हुँदो रहेछ जब सबैसँग राइड गर्नुपर्छ भनेर, देखिस्। ए ल ल ल वान डाउन,
त्यहाँ जम्प हानिदिएको त त्यहाँ हेर्न।
आइज आइज, उनीहरू त रोक्दैन। ए सेट सब गइसकेको छ यार, म पनि जानु पऱ्यो। आइज क्षितिज, म यहीँ छु, आइज। के अगाडि जा ल। वान डाउन भने जस्तो रोक्नु पर्ने, सुनेन होला।
डेन्जर छ त।
अब सँगै आएपछि सँगै जानु पऱ्यो नि होइन, त्यही हो। केटाहरू अगाडि गइहाल्यो नि यार, सबलाई देखाइदिउँ भनेको। लाइक ग्रुप राइडमा चाहिँ एकदमै एग्रेसन बढी हुन्छ क्या, को छिटो जाने भनेर। चाको भए त म पनि गइहाल्थेँ, तर फेरि तपाईँहरूलाई भिडियो पनि देखाउनु पऱ्यो नि त होइन। टक्क लाएर हिँड्नु छिटो छिटो छिटो, तेरो स्पिडै भएन क्या। बाटो मलाई सोध्छ यार, छ्या कस्तो मलाई बाटो सोध्छ भने कस्तो कुरा गरे अहिले, बाटो कता हो भन्छ ल म पछाडि आएको मान्छेलाई। ल सब गइसकेको छ नि त। ल म्याकुरी स्पिड छिटो यताबाट जाउँ न होइन। गयो गयो हो, हिँड हिँड, मरा चाहिँ बिस्तारै आइज। ला सेट अल गुड, दिइहाल्दैनहरू तल पुगिसकेको छ। विडो मेकर हान्ने र अब कस्तो बनाएको छ यार विडो त, हानिदिउँ न त। ल ल ल That was good होइन? कहाँ गएको त तिमी चाहिँ? त्यो लडेर थियो हान्दा, त्यो लड्यो नि उतै माथिपट्टि।
को लड्यो? कता?
तपाईँ यताबाट आउनु भएको? त्यसले नि हान्छ होला।
नेक्स्ट लाइन यो पनि हान्ने थियो कि स्टिप लाइन थियो।
अँ मैले देखाएको थिएँ इन्स्टाग्राममा। हान्ने हो ग्याल्जेन? सक्छ?
हान्नुपर्छ।
हान्ने हो?
हान्नु पर्छ।
जाउँ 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 जाउँ, होइन जाउँ न।
लास्टमा आउँछु ब्रो।
तपाईँहरूलाई कहाँ लास्टमा राख्छौँ हामी, मेहमानहरूलाई लास्टमा राखेर हुन्छ होइन गाइज? टक्क लाएर। सो त्यही हो, मजा चाहिँ मजा आइरहेछ। आज कोही न कोही चाहिँ लड्छ मजासँग क्या, किनभने चारजनामा एग्रेसन, चार थरीको दिमाग हुन्छ, चार थरीको राइडिङ स्किल हुन्छ, चार थरीको बाइक छ, चार थरीको बाइक छ यार। यहाँ ट्रेक छ, यता चिज भाइले चलाएको अर्कै छ, यतापट्टि अर्कै छ, मेरो अर्कै छ। लाइक it's हुन्छ नि फोर टाइप्स अफ बाइक। आम्बो डरै लाग्थ्यो यार, यहाँ चाहिँ मान्छे झऱ्यो भने गयो जिन्दगी। ल जाउँ टक्क लाएर। ए सेट, यो नि त पारा लेउ हुन्छ क्या फेरि, लेउमा चाहिँ डर लाग्छ मलाई पनि, लेउ जस्तो हुन्छ नि, डर लाग्ने चिज केही छैन। आम्बो यो नि त पारा। ग्याल्जेन त कहाँ हो कहाँ हो नि, अगाडि लिड गरेछ ग्याल्जेनले, उसलाई थाहा छ नि त बाटो सबै। हैट यो नि त पारा होइन। सेट ओए हैट हाने हाने ल हैट। ओए म चाहिँ यता जाउँ क्या हो है, झन्डै लड्यो है। यो नि त पारा होइन। सेट हैट मजा आइरहेको छ है। यो भन्ने साइक्लिस्टहरूको लागि चाहिँ हुन्छ नि वान अफ the हुन्छ नि लाइक डेन्जरै ठाउँ हो क्या। ओए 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 जिउ तातेर यार, यत्रो 2 घन्टाको उकालो चढ्यो, 2 मिनटमै सिद्धिन्छ यार है। मजा चाहिँ मजाको ठाउँ छ क्या यो चाहिँ, देख्न सक्नुहुन्छ होइन। ड्रोन सट खेलाउँ भनेको रात पर्ला जस्तो भइसक्यो, 5 बजेर 52 मिनट गयो, तल पुग्दा 6 बज्छ, घर पुग्दा त 6:30 नै हुन्छ होला। बिस्तारै बिस्तारै जान्छौँ हामी। ब्रदरकोमा एक दिन सेको खान आउनु पऱ्यो है, मिठोवाला यसो।
ए भइहाल्छ नि ब्रो, आउनुहोस् न मिलाएर।
अस्ति नै खाएको थियो नि त, अस्ति क्रस फायर राइड जाँदा नि खानु पाएन है, हामी यस्तो तनाव भएर थाकेर आएको थियो। सही हो सही हो ल,
एकछिन मिलाएर टक्क आउनु नि ब्रो।
हुन्छ हुन्छ। खुट्टाको त मासु कत्रो भइसकेको छ त्यो धेरै राइडिङ गरेर। आमामा कि सेकुवाको कमाल हो, सेकुवा खानै मन लाग्दैन होला,
होइन नि, त्यस्तो खानु मन लाग्दैन ब्रो।
आफ्नै पसल भएछ त होइन। 4 लाखको साइकल उहाँ चढिरहेको छ, अर्को अगाडि ग्याल्जेनले चलाएको नि 4 लाख होइन ग्याल्जेन, सबजना। तर नेपालमा है साइकलहरू महँगो पो भन्छ है, 4 लाख भनेको मान्छे तर्सिँदो रहेछ क्या, त्यही भने।
मान्छे तर्सिहाल्छ नि ब्रो। 50-60 हजारको भनेपछि चाहिँ फेरि पचाउने क्या।
अँ त्यही भएर मलाई अलि बुढा बुढा पाखाहरूले सोध्यो भने म 60,000को भनिदिन्छु, 70,000को। ए के छ अझै नि कतिले महँगो भन्छ भने।
हो नि, त्यस्तै हो त।
अब लास्ट सेसन बाँकी छ यहाँबाट, यो चाहिँ लास्ट हुन्छ नि एउटा डाउन हिल ऊ छ, नेचुरल डाउन हिल ट्र्याकै भनौँ न। त्यसपछि सिधै हाम्रो आजको राइड। उफ गयो ल क्षितिज, रेडी गो। आम्बो सर्ट सब तात्यो त यार। तेरो ब्यालेन्स बिग्रिरहेको छ है, मैले याद गरिरहेको छु। हो अहिले बेटर गयो, जम्प जम्प हो। अब यसलाई देखेर मेरो ब्यालेन्स बिग्रिरह। क्षितिज भाइ छिटो हिँड्न यार, तँलाई कुर्दा कुर्दा हेर्दा म नि लास्टमा पुगिसकेँ। पेल न पाडल पेल।
त्यो त अझ
हँ फोक्सो निस्क्यो, म सेकेन्ड लास्टमा जान्छु ल छाड।
फोक्सो निस्किसक्यो।
त्यसो भए फोक्सो निस्क्यो भने होइन, यताबाट हानिदिउँ न। ए बाटो छ छ छ छ के हो सेट गयो गयो गयो। सेट ला म पछि परि गइदिन्छन्। ओए कस्तो सल्लाहको पातले त यार।
पुरै गयो गयो। खुट्टै गलेर आयो यार। ज्ञान पुगिसक्यो होला तल। खोइ गल्छ ऊ रहेछ ऊ।
यताबाट आउनु पर्ने।
त्यही त भन्दैछु नि, ऊ मस्तले गयो ऊ त। हेत म हिँड्नु रहेछ सेकेन्डमा बरु है, उसलाई फलो गर्दै गर्दै तपाईँहरूलाई राम्रो देखाउनै पाइनँ नि, एक्सट्रिम राइडहरू देखाइदिउँ भने होइन। हेत उफ, एकजनाले गर्दा सबजना स्लो हुन्छ क्या। आम्बो हेत ल ब्रेकै लाग्दैन त यहाँ कुरी। ल ल ल फाइनली हेत आमामामामा सही हो सही हो। ल यहाँबाट जाने हामी यता तल लाग्छौँ।
हो गोकर्ण जाने।
यता यताबाट जान्छौँ हामी। कता जाने तपाईँ?
सही हो ब्रो। हजुर अब घर निस्किने ब्रो।
कता जाने? ऊ उता जान्छ यता।
म त गोकर्ण हान्ने जान्छु, गोकर्ण पोखरातिर जान्छु।
ए हुन्छ हुन्छ ल है त, सी you next भ्लगमा है त। नेक्स्ट राइडमा बवाल हान्नुपर्छ
यो यताको हो ब्रो।
अँ जाउँ है त,
ल, सँगै जाँदा हुन्छ नि।
ए हुन्छ ब्रो।
ल
स्टेयर्सहरू हान्नु।
ए
है त, ल पछि हान्नुपर्छ सँगै। ल यो वाज अ गुड राइड।
माथि आउनु न सुन्दरी ब्रो है।
ल हुन्छ हुन्छ, डेन्जरै।
भाइ बवाल उडाएको थियो यार माथि।
ल बाई।
ल है त, ल हस् त, राइड सेफ है एकदमै।
ए हुन्छ ब्रो, बिस्तारै है ब्रो है। ल ब्रो है।
ल ल बाई।
हस् ब्रो। ल बाई।
अलिसाले हामीलाई रुवाउनु रुवायो यार। चुनीखेल आइज रे, चुनीखेल गएको, त्यहाँबाट डाउन हिल ठ्याक्क चुनीखेल पुग्छ नि त। उता चाहिँ प्र्याक्टिस गर्न गएको रहेछ क्या त्यो। आज त्यसको प्र्याक्टिस सेसन चाहिँ चलिरहेछ। हुइली हानिदिउँ न म्याकुरी होइन, हुइली पनि होइन म्यानुअल, यसमा खुट्टा चल्दैन क्या, त्यही भएर यसलाई चाहिँ म्यानुअल भन्छ। तर यसले स्पिड चाहिँ एकदमै लो बनाउँछ क्या, लो लो हुँदै गइरहेछ नि स्पिड। एम्बो एम्बो यो नि त पारा होइन। ओह्रालोमा चाहिँ फेरि स्पिड एउटै नाचको हुन्छ क्या, आरामको। को मुख छाड्ने त्यो, स्लो गरेर हेर्नु त, त्यहाँ मुख छाड्दैछ त्यहाँ। गयो गयो गयो, हान्दै ल म्यानुअल। हो म नि के कम होइन। सो गाइज यो चाहिँ लास्ट हो आजको हाम्रो होइन। ए ओह्रालोमा नि यार, ठाडो ओह्रालोमा उहिले हान्दैछु म म्यानुअल अझै। हजुर यहाँ ब्रेक हानेर के गर्नु, तलसम्म लगेर आएको। अनि ब्रेक छ, बाइकको भन्दा बढी लाग्छ ब्रेक त। चलाउनु मन लाग्यो क्या ठाडो ओह्रालो। 7 लाखको साइकल,
त्यो राम राम के के भन्छ यिनीहरू। यो पनि 7 लाख जान्छ, त्यो पनि 7 लाख,
7,48,000, यो चाहिँ 7 लाख।
त्यो 7 लाख।
60-70 लाख पो हुन्छ अरे यस्तो साइकलमा कोक दुईजना।
को खम न।